यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तन्वन्ति देव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरे रुद्राक्षमालाधरे वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुधोपमां देव्याः श्रुताभीष्टफलं लभेत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। ध्यानपुष्पाञ्जलिं समर्पयामि।
नमस्तस्यै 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 नमो नमः।
स्वस्थानी कथा अध्याय 15। श्रेष्ठौ या सर्गरूपा जगदवन विधौ पालनीया च रौद्री संहारे चापि यस्या जगदिदमखिलं क्रीडनं या पराख्या पश्यन्ति मध्यमातो तदनु भगवती वैखरी वर्णरूपा सास्मदवाचं प्रसन्ना विधिर्गिरिसा राधितालं करोतु। स्वस्थानी कथा अध्याय 15 लिएर उपस्थित भएको छु। म ज्योतिष पण्डित अच्युत प्रसाद पौडेल तपाईहरुको घर आँगनीमा कथा प्रसङ्ग स्वस्थानीको चर्चा भइरहेको छ। त पूर्व कथाको प्रसङ्गमा कुमार अगस्त्यको संवादमा खास गरी स्कन्द पुराण केदारखण्ड स्वस्थानी माघ महात्म्यमा चर्चा भएको कथा प्रसङ्ग अघिल्लो अध्यायमा पार्वती शिवको लामो समयपछि कैलाशको प्रवेश यस्तो अध्यायले पूर्व हामीले बिदा लिएको थियौँ अघिल्ला दिनमा। खास गरी 15औं अध्यायको कथाको प्रसङ्ग हुँदा अगस्त्य मुनिलाई कुमारजीले बताउनुहुन्छ, एकपटकको कुरा हो, कैलाशमा पार्वतीले बुकुवा घस्दा निस्केका मैलले कोही मूर्ति बनाउनु भएछ र ढोकामा राख्नुभएछ र आफू चाहिँ कोठाभित्र बस्नुभएको रहेछ। महादेव बाहिर जानुभएको रहेछ। भित्र आउने क्रममा एउटा मूर्तिले रोकेछ। भित्र माताजीले नपठाउनु भन्नुभएको छ कसैलाई पनि। त्यसले गर्दाखेरि म पठाउने अनुमति छैन भन्दा त्यो मूर्तिले त्यसो भनेको सुन्दा महादेवलाई घमण्ड चढेछ, हत्तपत्त शिरच्छेदन गरिदिइहाल्नुभएछ र क्रोधले भित्र जानुभएछ। पार्वतीलाई देख्नुभएछ अनि पार्वतीले सोध्नुभएछ, बाहिर कोही थिएन के, त्यतिकै आउनुभयो तपाईँ, कोही थिएन बाहिर, के गर्नुभयो बाहिर भन्दा, होइन मैले त चाहिँ त्यहाँ एउटा अजीबको चाहिँ नि मूर्ति रहेछ, मलाई भित्र रोक्यो आउनलाई र मैले चिनिनँ, त्यसलाई त शिरच्छेदन गर्ने भन्दाखेरि अब मैले चाल पाइनँ, तिम्रो पुत्र त्यहाँ रहेछ, के गर्ने भन्ने क्रममा पार्वतीको छटपटाहट शिवजीले उत्तिखेरै सम्हाल्नु भएछ कि यसलाई म जियाइदिन्छु। आफन्तहरूलाई बोलाउनु भएछ, गणहरूलाई चारै दिशातर्फ जाऊ, खोजी ल्याऊ, पहिलो मूर्ति अर्थात् पहिलो जीव जो भेटिन्छ उसको शिर छेदन गरेर हे गणहरू हो, तिमीहरूले चाहिँ नि तिमीहरू बाहिर गएर चाहिँ नि आएर यो चाहिँ जो जीव भेट्छौ त्यसको शिर लिएर आउनु भनेर श्री महादेवले भन्नुभएछ। चन्द्रबाण पनि प्रहार गरेछन् र गएर एउटा हात्तीलाई, देव अर्थात् भनौँ महादेवका गणले। हात्ती कस्तो थियो भन्दाखेरि सेतो पर्वत जस्तो अत्यन्त ठुलो उच्च। हात्तीको शिर लगेर महादेवजीको हातमा राखिदिनु भयो। हामीले हजुरले भनेअनुसारको काम पुरा गऱ्यौँ, अब जियाइदिनुहोस् यो बालकलाई भनेर त्यो मूर्ति जो टाउको गिँड छुट्टा छुट्टै भएको थियो, शिवजीले त्यो हात्तीको टाउकोलाई जियाइदिनु भयो। अब शिव दम्पतिको पुत्रको रूपमा अब गणेश नाउँ रह्यो उसको, किनभने हात्तीको सुँड त्यो गेँडमा राखिएको थियो। आधुनिक हिसाबमा भन्नुपर्दा शल्यक्रिया। महादेवले पार्वतीसित अब भित्र भुलेर रहन लाग्नुभयो। अब कति दिन रहने, महादेव जता गयो उतै हराउने यस्तो अवस्था रह्यो। अब यतापट्टि चाहिँ नि इन्द्रले अग्निलाई बोलाए र भन्नलाई, हे अग्निदेव, बिना महादेव यो ब्रह्माण्ड संसार चल्न सक्दैन, कसरी रक्षा होला? तपाईँ गएर महादेवलाई त्यो भित्र बसिरहनुका भएका कोठाभित्र बसिरहनुभएका महादेवलाई बाहिर ल्याउने काम गर्नुहोस् भनेर अग्निदेवलाई हराइसकेपछि अग्निदेव हुन्छ भनेर कैलाश पर्वत पुग्नुभयो र चाहिँ नि द्वारपालले त्यहाँ जान दिएनन् भित्र। वायु रूप भएर चाहिँ के गर्नुभयो भन्दाखेरि प्वालबाट भित्र पस्नुभयो। श्री भिक्षुक रूप महादेवलाई पार्वतीलाई एकान्त स्थानमा देख्नुभयो उहाँले। अग्निदेवलाई चाहिँ नि महादेवले देख्नुभयो, क्रुद्ध हुनुभयो। जगतमाता पार्वतीलाई चाहिँ करुणा लाग्यो र चाहिँ नि त्यो अग्निदेवलाई भस्म गर्न लागेको देखेर पार्वतीले भन्नुभयो, हे स्वामी, यो भिक्षा माग्न आएका होलान्, यो भिक्षुकलाई केही नदी पठाउनु हुँदैन, राम्रो हुँदैन, नजानिकन यो आयो, बाहिर कसैले रोक्यो, रोक्दा पनि आयो, अब के गर्ने, जाओस्, केही दिएर चाहिँ बरु पठाउन भनेर भनेको। अब एकान्त स्थलमा दम्पति बसिरहेको अवस्था, वास्तवमा चाहिँ महादेवकोले अग्नि तत्त्व भनौँ, यसलाई चाहिँ वीर्य तत्त्व भनिएको छ, त्यही हातमा लिनुभयो र त्यो अग्निलाई दिएर पठाइदिनु भयो। अग्निले त्यो शिवबाट प्राप्त भएको वीर्यलाई मुखमा हालेर निलिदिए, के प्रसाद दिएको होला भनेर। महादेवले चाहिँ वीर्य निल्नाले के भयो, अग्निलाई चाहिँ गर्व रह्यो। त्यो त खास गरी गर्व रहने त्यो वीर्य थियो। लो अत्यन्तै अनर्थ भयो। अब अग्निदेव चाहिँ डराए, गर्व रहन गयो। गङ्गाका तीरमा गए तिनी र चाहिँ नि यो कुश वन, कुशै कुश जहाँ हुन्थ्यो त्यहाँ चाहिँ उनले उकेलिदिए। त्यो चाहिँ नि त्यो वीर्य के भयो, त्यो कुश वनमा आगो लाग्न थाल्यो। अग्निदेवबाट उकेलिएको त्यो वीर्यबाट आगो लाग्दाखेरि सप्तऋषिका पत्नीहरू चाहिँ नि के त भन्दाखेरि त्यहाँ स्नान गरेर फर्कँदै रहेछन्, त्यो आगो तापेछन्। धेरैले त भने ताप्नु हुँदैन भनेर, अर्काले बालेको पनि आगो कहीँ ताप्छन्, एउटीले त भने के हो, अर्काले बालेको आगो चाहिँ पटक्कै ताप्नु राम्रो होइन, तर एउटीले तापिनन्, छवटीले चाहिँ के गरे, आगो तापे। अब ऋषि पत्नीलाई के भयो, गर्व रह्यो त्यहाँ र ऋषिहरूले चाल पाए, तिमीहरूले हाम्रो सम्पर्क बिना नै कसरी गर्व रह्यो भन्दा उनीहरूले केही उत्तर दिन सकेनन्। ऋषिहरू क्रुद्ध भएर श्राप दिए। त्यो श्राप पाइसकेपछि ऋषि पत्नीहरूले के गरे, त्यो आफ्नो शरीरमा रहेको वीर्यलाई उकेलिदिए र चाहिँ नि आफू आकाशमा गएर षट्कृतिका तारा, षट्कृतिका भन्छौँ, अहिले पनि देखिन्छ आकाशमा, अब तारा भएर उनीहरू रहन थाले। त्यो वीर्यलाई चाहिँ के भयो, षट्मुखको अवतार, कुमारको उत्पत्तिको अवतार, अर्थात् चाहिँ पहिले गणेशको उत्पत्ति भएको थियो। अब यहाँ चाहिँ नि यो ऋषि पत्नीहरूबाट षट्कृतिका भनौँ, षट्कृतिका रूपमा तारा भएर आफू बसे। अनि छवटा मुख भएको छवटी आमा भनौँ न, ती ऋषिहरूकी पत्नी, ऋषिहरूका पत्नी छ पत्नीबाट वीर्य माने ओकलिएको क्रममा षट्कुमार चाहिँ नि उत्पत्ति भए त्यहाँ, जसको नाम चाहिँ रह्यो छ मुखे षट्मुख आकारको कुमार, जसलाई चाहिँ नि अब गङ्गाका पुत्र भएर चाहिँ नि महादेव छेउ चाहिँ उनी महादेव सामु रहने भए। त्यसपछि महादेवले चाहिँ नि के भने गणेश र कुमार दुई छोरा भए, थाहा भयो नि अब होइन, पहिले गङ्गा गणेशको उदय, अहिले कुमारको उदय, दुई छोरालाई चाहिँ नि अगाडि बोलाए र चाहिँ नि सुमेरु को परिक्रमा गर्न चाहिँ नि लगाउनु भयो शिवजीले। छोराहरूमा कहिलेकाहीँ द्वन्द्व पनि भयो, हामीले पनि सुन्ने गर्छौँ नि भाइ भाइहरूको, को पहिले आएको, कसको पूजा पहिले गर्ने, यस्तो क्रम चाहिँ हुँदाखेरि महादेव भगवानले भन्नुभयो कि चाहिँ नि सुमेरु पर्वत जो परिक्रमा गरेर पहिले आउँछ उसको पूजा अग्र पूजा हुन्छ भनेर चाहिँ नि के गरिदिनु भयो, महादेवले वरदान दिनुभयो। अब कुमारको चाहिँ नि वाहन थियो मयूर, मुसाको के भनौँ गणेशको वाहन थियो मयूर मुसो। दुवैमा चाहिँ नि कुराकानी हुँदाखेरि त अब के गर्ने, कुमार त चाहिँ नि हरर एकदम जहाजको जत्तिकै तीव्र वेग, वायुको जत्तिकै तीव्र वेग, कुमार चाहिँ नि सुमेरु घुम्न गइहाले पर्वत। अब मुसोलाई सोध्न लागे गणेशजी, ए तिमी घुम्न सक्छौ, अब संसार घुमेर जो पहिले आउँछ उसैको चाहिँ नि पूजा हुन्छ भनेर बाबाले यस्तो भन्नुभएको छ, जाउँ हिँड घुम्न भन्दाखेरि अब कहाँ सम्भव छ, कुमारको कुमार कहाँ चाहिँ नि आकाशमा यात्रा गर्ने, मेरो यात्रामा तपाईँ अगाडि कहिले हुनुहुन्छ, बरु यसो गर्नुहोस् न, बरु चाहिँ नि र चाहिँ यो चाहिँ के अरे भने संसार घुम्नुभन्दा त संसार घुमे सरहको फल पाइने भनेको बाबुआमालाई घुम्नु हो, ढोग गर्नु हो। एकपटक कुमार घुम्छन् सारा विश्व ब्रह्माण्ड, टाइम लागिहाल्छ समय। तपाईँ 7 पटक घुम्नुहोस्, बाबुआमा एकै ठाउँ बसेका ठाउँमा गएर जानुहोस्, शिव पार्वती कहाँ गएर चाहिँ नि यसरी चाहिँ नि घुम्नुहोस् भनेर चाहिँ नि यसरी सल्लाह मुसाबाट प्राप्त भइसकेपछि अब गणेशजी चाहिँ नि यस्तो जुक्तिबाट बाबुआमालाई सेरोफेरो पारेर अर्थात् चाहिँ नि वरिपरि घुम्न लागे। र चाहिँ नि यतापट्टि चाहिँ नि के अरे भन्दाखेरि गणेशजीले 7 पटक चाहिँ नि परिक्रमा गरिसके। 7 पटक परिक्रमा गरिसकेपछि शिव पार्वतीलाई चाहिँ नि खुसी गराइसकेपछि गणेशजीलाई शिवजीले भन्नुभयो, बुद्धिमन्त रहेछस्, बुद्धिमान रहेछस्, कहीँ घुमेर बाहिर सकिन्छ, बाबुआमालाई 7 पटक परिक्रमा गरिसक्यौ तिमीले, हे गणेशजी तिम्रै अग्रपूजा हुन्छ भनेर वरदान दिनुभयो। गणेशजीलाई मक्ख भइहाल्यो, मक्ख पर्नुभयो उहाँ। यतापट्टि गङ्गालाई अप्ठ्यारो पर्यो, कुमारजी गएको कति समय भयो फर्किने होइन कहिल्यै, छोराको अभावमा के भयो, दुखित हुनुभयो गङ्गाजी र अनि स्वस्थानी माताको व्रत गर्न थाल्नुभयो। हे माता, मेरो पुत्र चाहिँ नि छिटो घरमा आओस् कि चाहिँ नि आज यो सुमेरु घुम्न गएको छोरो धेरै समय भयो फर्केको छैन भनेर मध्याह्नकालमा महादेवको पूजा गर्न लाग्नुभयो गङ्गाजीले र स्वस्थानीको पूजा गर्न लाग्नुभयो। स्वस्थानीको पूजा गर्ने क्रममा सबै कुरा 1 100 108 108 108 सम्पूर्ण ओमकार तामाको थालीमा आरसीमा ओमकार लेखेर पूजा स्तुति वन्दना यस्तो गर्न लागिसकेपछि धन्य श्री परमेश्वरी, हजुरलाई म अनुनय विनय गर्छु, मेरा पुत्र कुमारको छिट्टै आगमन होस् भनिसकेपछि हर्र मयूर चढेर वाहन भएका मयूरजी, मयूरका वाहन भएका चाहिँ नि कुमारजी आफ्ना आमा सामु आइपुग्नुभयो र दर्शन गर्नुभयो कुमारले। र चाहिँ नि माता गङ्गाले आशीर्वाद दिनुभयो, स्वस्थानीको व्रतको प्रभावले तिमीलाई चाहे अनुसारै मैले तुरुन्तै पाउन सकेँ, बाबाको साष्टाङ्ग दण्डवत गर भन्नुभयो गङ्गाले। पुत्र कुमार गएर सुमेरु घुमेको, संसार घुमेको दृश्य परिदृश्यको वर्णन गर्दै शिव र पार्वतीको गएर चाहिँ नि के गर्नुभयो, घुमेर वन्दना गर्नुभयो र गरिसकेपछि शिव खुसी हुनुभयो र तिम्रो पूजा पनि अग्र रूपमा हुनेछ, गणेशको जस्तै तिमीलाई पनि कुमारलाई गणेश कुमार एकै रूपमा पूजा होस् र जसले गणेशको कुमारको पूजा नगरी कुनै कार्य आरम्भ गर्दछ त्यसको चाहिँ नि फल राम्रो हुँदैन। यस्ता प्रकारले गरेर गणेश र कुमारलाई वरदान दिनुभयो र खास गरी चाहिँ नि शिवजीले। यतापट्टि चाहिँ अब गणेश र कुमारको उदय, उनीहरूको जीवनचर्या अगाडि बढ्दै गयो र चाहिँ नि कुमारजी यता भन्नुहुन्छ अगस्त्य मुनिलाई, हे अगस्त्य मुनि सुन्नुभयो कथाको प्रसङ्ग, कश्यप ऋषिको छोरो तारकासुरले यो चाहिँ दुग्ध प्रवास नाम गरेको तीर्थमा गएर ठुलो तप गरेर स्नान गरेको थियो। पेची मुनिले तपस्या गरिरहेको देखेर तपस्या गर्नको अत्यन्त मनस्वभाव भएर तारकासुरले पेची मुनिसँग सोध्यो, कहाँ तपस्या गरौँ, के गरौँ भनेर। अनि पेची मुनिले भने, तारकासुर तैँले तपस्या गर्ने भए यो दुग्धा नाम गरेको तीर्थ छ, सिरानमा हिमालय पर्वत छ, त्यहाँ गएर ब्रह्माजीको तपस्या गर्नु अनि चाहिँ नि यो सम्पूर्ण इच्छा माफीको वरदान मिल्नेछ।
पेचे मुनिले भनेअनुसार तारकासुरले गएर तप गरेको थियो। ब्रह्माजी खुसी भएर वरदान माग्नुहोस् भन्दाखेरि हे ईश्वर, तपाईँले सृष्टि गर्नुभएका 5 वर्ष नागेका प्राणी कसैले पनि मलाई मार्न नसकुन् र चाहिँ नि जसले मेरो शिर भुइँमा गिराउला त्यसको पनि मुटु फुटेर मृत्यु होस्, मलाई चाहिँ नि कसैले मार्न नसकोस् र सम्पूर्ण देवतालाई मैले चाहिँ नि जित्न सकौँ भनेर यस्तो वरदान माग्यो। ब्रह्माजीले हुन्छ भनेर तथास्तु भनेर वरदान दिनुभएको थियो। पहिले ब्रह्मा त्यहाँबाट अन्तर्ध्यान हुनुभएको थियो। अब यस्तो वरदान प्राप्त गरिसकेपछि दैत्य तारकासुर संसारलाई एउटा झिङ्गो समान, एउटा किरो समान पनि नमानेर गएर एकैचोटि के गर्यो त भन्दाखेरि देवताहरूसँग हुङ्कार गर्न थाल्यो। हुँदा हुँदा देवताहरूका सेना भनौँ देवताहरूलाई मार्न पनि थाल्यो। यतापट्टि असुर, यो तारकासुरका गणहरूलाई चाहिँ नि देवताहरूले मार्न थाले। अनि दैत्यहरू गएर के गर्न थाले भन्दाखेरि शुक्राचार्य कहाँ गए। शुक्राचार्यले चाहिँ नि यो अमृत पिलाएर दैत्यका वध गरेका भनौँ न दैत्यका सन्तानलाई जियाइदिएको, पुनर्जीवन दिएको अवस्थाले इन्द्र क्रुद्ध हुनुभयो। अब जति दैत्यका दानवका पक्षमा जति मारे पनि गुरु शुक्राचार्यले के गरे, जियाइदिन लागे अमृत पिलाएर। अनि गएर चाहिँ नि इन्द्र एकदमै क्रुद्ध भइसकेपछि ऐरावत हात्तीमा चढेर अनेक अनेक तरहले चाहिँ नि आफै युद्ध गर्न थाले। महाघोर युद्ध भयो। दुवैतर्फका कोटी कोटी सेना नाश भए। दैत्यहरू मर्ने बित्तिकै तुरुन्त शुक्राचार्यले बचाइदिन्थे भने देवताहरू मरेको मरे भइजाने अवस्था हुन लाग्यो। र बृहस्पति देवताका गुरु बृहस्पति कहाँ गएर चाहिँ नि यो कुरा चाहिँ इन्द्रले आफ्नो कुराहरू चाहिँ राख्न लाग्यो। यो सङ्ग्राममा चाहिँ नि कसको जित कसको हार बडा अनौठो हुन लाग्यो। बृहस्पतिले भन्न लाग्नुभयो देवेन्द्र इन्द्रलाई कि चाहिँ नि तारकासुर दैत्यले चाहिँ नि 10,000 वर्षसम्म बडा कष्टले तप गर्यो। ब्रह्माजीले चाहिँ नि उनले सृष्टि गरेको बाट कोही नमरोस्, कोही उसलाई मृत्यु नहोस् भनेर वरदान दिनुभएको छ। त्यसकारण चाहिँ नि अब महादेव कहाँ शरण गएर महादेवको शरण परेर मात्रै तपाईँहरूको उद्धार हुन्छ, नभएदेखि यो तारकासुरलाई कसैले हल्लाउन सक्दैन। बृहस्पतिले यस्तो भन्नुभयो। अनि देवताहरू चाहिँ नि के गरे त भन्दाखेरि शिवजीको चाहिँ नि अनुनय विनय प्रार्थना गर्न थाले। तर कैलाशमा शिवजी हुनुहुन्थेन। मर्त्यमण्डलको गएर पाशुपत क्षेत्रमा मृगस्थलीमा गएर शिवजी लुकिरहनु भएको रहेछ। देवताहरू चाहिँ के भए त भागेर दैत्यराज तारकासुरले स्वर्ग मर्त्य लिइसकेपछि देवताहरू गएर भागेर के गर्न लाग्नुभयो त भन्दाखेरि उहाँहरू चाहिँ गएर यतापट्टि शिवजीलाई अनुनय विनय गर्ने क्रममा आइपुग्नुभयो यहाँ मृगस्थलीमा। अगस्त्य मुनिलाई चाहिँ यतापट्टि कुमारजी बताउनुहुन्छ, इन्द्र आउनुभयो, ब्रह्माजी पनि आउनुभयो, त्यहाँ विष्णु पनि आउनुभयो, 33 कोटी देवताहरूलाई लिएर मृगस्थलीमा नेपालको पाशुपत क्षेत्रमा। अब महादेवलाई चाहिँ के भएको थियो भन्दाखेरि गणेश र कुमार दुई पुत्र, ती दुई पुत्रले तारकासुरलाई वध गर्ने गराउने प्रसङ्ग पनि थियो। र पापिष्ट तारकासुरले चाहिँ अमरावतीलाई लिइसकेको अवस्था थियो भने अब तारकासुर वध गर्नको लागि यहाँ चाहिँ नि मृगस्थलीमा बसिरहनुभएका शिवजीले भन्नुभयो कि चाहिँ नि तारकासुरलाई मैले पनि वध गर्नु मिल्दैन। शिवजीले भन्नुभएको मैले पनि वध गर्नु मिल्दैन, तारकासुरलाई चाहिँ नि छोरा कुमारले वध गरिदिनेछन्। सम्पूर्ण देवता 100 किन्नर गन्धर्व गएर चाहिँ कुमारलाई सेनापति बनाउनु र चाहिँ युद्ध गर्न जानु, तारकासुरको वध हुन्छ। अब यसरी चाहिँ नि देवताहरूलाई भनिदिनु भयो शिवजीले। देवताहरू गए, कुमारलाई चाहिँ नि सेनापति बनाएर तारकासुरको युद्धमा। अब भयो त्यहाँ के त भन्दाखेरि अलिकति नमजा, जो चाहिँ तारकासुरका गणहरूलाई चाहिँ नि ताँदो हान्दाखेरि, धनुको ताँदो उठाएर हान्दाखेरि के भयो त चाहिँ त्यो पिनाक धनु चाहिँ नि दिएको थियो। त्यो पिनाक धनु उठाउँदाखेरि त्यो चाहिँ नि धनुको ताँदो नै फुस्कियो।
अब अचम्म भयो, के गर्ने, अब युद्ध हुन सक्ने सम्भावना भएन। पछि थाहा भयो, ए गणेशलाई त भन्नै बिर्सिया रहेछ, किनभने उनी अग्रपूजाका अधिकारी थिए। अब कुमारलाई मात्र लिएर जाँदाखेरि काम सम्पन्न हुन गाह्रो भयो। गणेशजीलाई चाहिँ नि बोलाइयो त्यहाँ। र भगवान हजुरलाई चाहिँ नि वरदान मिलेको अग्रपूजाको, आज हे गणनाथ अन्यथा गरेको होइन, आज तारकासुरको वधमा हजुरले पनि साथ दिनु पर्यो, हजुरलाई भन्न बिर्सिएछ। देवताहरू गएर चाहिँ स्तुति बिन्ती गरे। यतापट्टि चाहिँ गएर मुसोले ताँदो काटिदिएको रहेछ, धनुको ताँदो काटिदिएको रहेछ र विघ्न भयो भनेर उतापट्टि गएर गणेशलाई फेरि स्तुति बिन्ती गरियो र गणेशलाई पनि लगियो युद्धमा। अब घमासान युद्ध भयो, दैत्य र दानवको परस्पर युद्ध। तारकासुर दैत्यले कुमारको रथ घचेटी घटिटी चारै कोष योजन, एक कोष योजन चार कोष टाढा फालिदिन्थ्यो, अब हटाइदिन्थ्यो। कुमार क्रुद्ध भएर तारकासुरले के गरे, रथ घचेट्थे, चार योजन एक योजन उसले फाल्थ्यो भने गणेशले कुमारले चार योजन फालिदिन्थे। यस्तो हुँदै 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 जाँदा तारकासुर एकदमै क्रुद्ध भयो र के गर्यो भन्दाखेरि खड्गले हानिदियो। कुमारले आफूमाथि भएको खड्ग प्रहारलाई आफ्नो धनु ताँदोसम्म खिचेर तारकासुरको घिच्रोलाई ताकेर चाहिँ चन्द्रबाणलाई प्रहार गरिदिए कुमारले। त्यो चन्द्रबाण गयो। दिनको सूर्य अस्ताउने बेला थियो, रातको तारा नउदाउने बेला थियो। ब्रह्माजीको यो समय यस्तै तोकिएको थियो उसको वध गर्नको लागि, किनभने ब्रह्माजीको सृष्टिमा समयमा नहुने थियो मृत्यु उसको। रातको तारा नआउँदै सूर्य अस्ताइसकेको बेला तारकासुरको दैत्यको शिर कुमारको चाहिँ नि चन्द्रबाणबाट घिच्रो काटियो। अब शिर भुइँमा पर्ला, शिर भुइँमा पर्यो भने त फेरि उसको त्यो जसले बाण हाने उसकै मृत्यु हुन्थ्यो मुटु फुटेर। तर तारकासुरको शिर भुइँमा पर्न नपाई महादेव चाहिँ गएर चाहिँ त्यसलाई हातमा समातिदिनु भयो। तारकासुरको शिर चाहिँ नि भुइँमा रहन पाएन। तारकासुर अब मर्यो। मरिसकेपछि चाहिँ नि दैत्यगण दश दिशामा भागे, आफ्ना आफ्ना प्राण रक्षा गर्न थाले। महादेव साँडेमा चढेर इन्द्रादि देवताहरूलाई भन्न थाल्नुभयो, यक्ष गन्धर्व किन्नर भूत पिशाच प्रमथगण सम्पूर्ण देवता धन्य धन्य कुमार, कुमारले हानेको चन्द्रबाणले तारकासुरको वध भयो। यसरी चाहिँ हे जगदीश्वर, हजुर सबैको सहयोगले चाहिँ नि आज तारकासुरलाई चाहिँ वध गर्न सक्यौँ। अङ्कमाल कण्टक राज्य इन्द्रले प्राप्त गरे र इन्द्रले महादेवलाई चाहिँ साष्टाङ्ग प्रणाम गरे। 33 कोटी देवता पनि आफ्नो स्थानमा रहे। अमरावती पनि आनन्दले राज्य गर्न थाले। र यो 15औं अध्यायको कथाको प्रसङ्ग, यो तारकासुर वधको प्रसङ्ग, यो शिवपुत्र कुमारको वीरता, शिवपुत्र गणेशको यो वीरता, तारकासुर दैत्य वधको प्रसङ्ग जसले यो कथा श्रवण गर्दछ उसलाई पूर्ण चाहिँ नि लाभ प्राप्त हुन्छ। माता परम्बा देवीको कृपा वर्षा प्राप्त हुन्छ। आजलाई यति नै। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। हरि ओम तत्सत्। तपाईहरूको हर पल हर क्षण सुखद रहोस्। माता स्वस्थानीको परम्बा भगवतीको कृपा प्रसाद प्राप्त भइरहोस्। म प्रस्तुता ज्योतिष पण्डित अच्युत प्रसाद पौडेल चिन्तनलाई आगामी अङ्कसम्मको लागि बिदा दिनुहोस्। हस्, नमस्कार।
नमस्तस्यै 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 नमो नमः।
ॐ उपनयतु मङ्गलं व सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नव नलिन दल निवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्य पृथिवी शस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्गम्। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासनां यः ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वानुसृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तद्। अनन्यचेतसा भक्त्या श्रुतं यस्य कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीं। ध्यानपुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्थानी परमेश्वर्यै नमः। बोलो स्वस्थानी माता को।
या देवी सर्वभूतेषु